त्यसो त नेपाली हिमालय क्षेत्र सनातन कालदेखि नै उच्च चेतनाहरूको जन्मस्थल, साधना स्थल रहिआएको छ। यही भूमिमा भगवान शिवले साधना गर्नुभएको थियो। यहीँको लुम्बिनी क्षेत्रमा भगवान बुद्धले जन्म लिनुभयो। यो नेपालको हिमालय खण्डले हजारौं आध्यात्मिक व्यक्तित्वहरू जन्माएको छ। तिनीहरूमा पनि दुईवटा व्यक्तित्वहरू अति महत्त्वपूर्ण र नेपालको आध्यात्मिक चेतलाई नै परिवर्तन गर्न सक्षम भएका छन् अथवा नेपालको आध्यात्मिक चेतलाई नै परिवर्तन गर्ने, क्रान्ति ल्याउने दिशामा अग्रसर देखिएका छन्। एक हुन् भगवान बुद्ध। यहाँ हामी यस्तो उच्च चेतनाको बारेमा कुरा गर्दैछौँ जसले विगत 50 वर्षदेखि नेपालको आध्यात्मिक परिदृश्यलाई परिवर्तन गरिदिएका छन्। 80को दशकमा हिँडिरहेका यी योगी त्यति नै सक्रिय देखिन्छन्। यो नेपालको आर्थिक अवस्था देखेर यी योगी अति चिन्तित देखिन्छन्। समय समयमा राजनेताहरूलाई आफ्नो आश्रममा बोलाएर झकझकाइराख्छन्। यी योगीले ध्यान मात्रै सिकाउँदैनन्, देश विकासको जग राख्नको लागि इन्जिनियरिङ कन्सल्टेन्सी पनि चलाउँछन्। उनको नाम हो बोधिसत्व स्वामी आनन्द अरुण। उनको लिगल नाम हो अरुण कुमार सिंह। आजभन्दा करिब 2600 वर्ष अगाडि हाल नेपालको कपिलवस्तुमा पर्ने शाक्य कुलमा जन्मिएका राजकुमार सिद्धार्थ गौतमले जीवनको दुःख देखेपछि विरक्त भए र वनवास गए साधनाको लागि। म किन जन्मे यो संसारमा, यो जीवनको दुःख के हो, यो दुःखबाट मुक्तिको के मार्ग छ, त्यो स्वयंको खोजको लागि घरबार त्यागिदिए र 6 वर्षको अनवरत साधना पश्चात बोधगयाको बोधिवृक्ष मुनि सिद्धार्थले सम्बोधि प्राप्त गरे र सिद्धार्थ गौतम बुद्ध भनेर चिनिन थाले। गौतम बुद्धले हालको भारतको बिहार, श्रावस्ती क्षेत्र लगायत नेपालको कपिलवस्तु, लुम्बिनी आदि क्षेत्रमा अनेकौं बौद्ध विहारहरू निर्माण गरे। यी बौद्ध विहारहरूलाई सामूहिक आवास क्षेत्र भन्न सकिन्छ। सद्गुरु ओशोले यसलाई कम्युन भनेर नाम दिएका छन्। एउटै साधनाको बाटोमा लागेका साधकहरूले हातेमालो गर्दै आफ्ना अनुभवहरू साटासाट गर्दै साधनाको जीवन पद्धति अगाडि बढाउनको लागि सामूहिक आवासहरू अति महत्त्वपूर्ण देखिएका छन्। नेपालको आध्यात्मिक सहर जनकपुरको लोहना गाउँमा सन् 1944 जुन 16 तारिक विक्रम सम्वत 2001 असार 3 गतेको दिन एक बालकको जन्म भयो। उनको नाम राखियो अरुण कुमार सिंह। अरुणको अर्थ हो सूर्यको सारथी। तिनै अरुण कुमार सिंह कालान्तरमा गएर सद्गुरु ओशो रजनीशका प्रथम नेपाली शिष्य, नेपालमा पहिलो ध्यान केन्द्र खोल्ने व्यक्तित्व, साथै नेपाल मात्रै होइन सारा विश्वमा नै ओशोको झन्डा फहराएर अगाडि बढ्ने एक क्रान्तिकारी द्रष्टा बन्न पुगे। स्वामी आनन्द अरुणको पिताको नाम केदार प्रसाद सिंह हो। उनकी माताको नाम सुमित्रा देवी। केदार प्रसाद सिंह 2007 साल पछाडि नेपालका 3 जना प्रधानमन्त्रीका निजी सचिव हुनुभयो। 2017 साल पछाडि केदार प्रसाद सिंह नेपालका विभिन्न जिल्लामा बडा हाकिम अर्थात् सिडिओको रूपमा कार्य गर्नुभयो। त्यही समयमा बालक अरुणले नेपालका हिमाल, पहाड, कन्दरा घुम्ने मौका पाए र उनलाई नेपालको सौन्दर्य, नेपालको प्राकृतिक स्वरूपले अति मोहनी लगायो। सायद उनको पूर्वजन्मको संस्कारले होला बालक अरुणमा सानैदेखि आध्यात्मिक चेतको विकास भइसकेको थियो। जब पनि उनले जोगी या आध्यात्मिक मान्छेहरूलाई देख्थे, आकर्षित भइहाल्थे र आफ्नो मनका प्रश्नहरू सोध्न थाल्थे, ध्यान र योगको बारेमा जिज्ञासाहरू राख्थे। त्यही आकर्षणले होला उनले 8-9 जना गुरुहरूसँग दीक्षा लिन पुगे। तर पनि उनको आध्यात्मिक प्यास शान्त हुन सकेन। उनको आध्यात्मिक प्यासले तब मात्र पखेटा पायो जब सन् 1969 मार्च 29 तारिकको दिन आचार्य रजनीशको प्रथम दर्शन पाए। पटना युनिभर्सिटीमा इन्जिनियरिङको विद्यार्थी हुँदाको बखत आचार्य रजनीशलाई देखेपछि उनको मन आचार्यप्रति समर्पित भइहाल्यो। सोही साल अक्टोबरको महिनामा विद्यार्थी अरुण कुमार सिंह आचार्य रजनीशको निमन्त्रणामा माउन्ट आबुमा सञ्चालित ध्यान शिविरमा भाग लिन पुगे। आचार्यसँगको दोहोरो संवाद पनि उनको अति रोचक छ। पहिलो भेटमै आचार्यले अरुण कुमार सिंहलाई भने, नेपालको धेरै ठुलो आध्यात्मिक सम्भावना छ, यदि तिमीले राम्ररी ध्यान गर्यौ भने एक दिन नेपाल मेरो रङले रङ्गिनेछ। आज नेपालमा करिब 100वटा ध्यान केन्द्रहरू छन्, 3वटा ठुला कम्युन, मझौला साइजका 6वटा आश्रमहरू छन्। नेपालका लगभग सबै ठुला सहरहरूमा ओशोका ध्यान केन्द्रहरू स्थापना भएका छन् र चोक चोकमा ओशोका सन्यासीहरू माला लगाएर हिँडिरहेको देख्न पाइन्छ। यदि पूर्व मेचीदेखि कुनै गाडीमा हामी हिँड्ने हो भने 30 मिनटदेखि 1 घन्टाको भित्रमा हामीले कुनै एक ओशो ध्यान केन्द्रको बोर्ड देख्न सक्छौँ। यो सबै स्वामी आनन्द अरुणको तपस्या, लगन, गुरु भक्तिको कारणले मात्र सम्भव भएको हो। जति सङ्घर्षपूर्ण अरुण कुमार सिंहको जीवन छ, त्यति नै सङ्घर्षपूर्ण उनको सन्यास यात्रा पनि छ। पटनामा पहिलो पटक आचार्यलाई दर्शन गरेपछि आचार्यद्वारा सञ्चालित मैं मृत्यु सिखाता हूँ ध्यान शिविर माउन्ट आबुमा लिएपछि सन् 1970 जनवरीमा अरुण कुमार सिंहले अन्य साथीहरूको मद्दतमा आचार्य रजनीशलाई पटना आमन्त्रण गरे ध्यान कार्यक्रम र प्रवचनहरूको लागि। पटना प्रवासको सोही समयमै अरुण कुमार सिंहले आचार्यसँग गुरु दीक्षा मागे, तर आचार्यले सो समयसम्म सन्यास दीक्षाको परम्परा सुरु गरेका थिएनन्। आचार्य रजनीशले सन्यास दीक्षा सुरुवात गरे सन् 1970 सेप्टेम्बर 26मा। अरुण कुमार सिंहको नाम पनि पहिलो दीक्षा लिने व्यक्तिहरूको सूचीमा आचार्यले लेखेका थिए। सो समयमा अरुण कुमार सिंहको जीवन पारिवारिक सङ्घर्ष, जीवनका समस्याहरूसँग जुझ्दा जुझ्दै बितिरहेको थियो। त्यसैले शिविरमा उपस्थिति जनाउन सकेनन् र उनको दीक्षा पनि टर्यो। त्यसको केही समय पछाडि अरुण कुमार सिंहले भगवान रजनीशसँगको भेटमा आफूलाई दीक्षा दिन अनुरोध गरे, तर भगवान रजनीशले अरुणलाई सम्झाए, अहिले तिमी चिन्ता नगर, पहिला तिमीले इन्जिनियरिङको पढाइ पुरा गर र काठमाडौँमा एउटा घर बनाऊ, त्यसपछि तिमीलाई म सन्यास दीक्षा दिनेछु। सन् 1974 अक्टोबर 11 तारिकमा अरुण कुमार सिंह भगवान रजनीशको हातबाट दीक्षित भएर स्वामी आनन्द अरुण हुन पुगे। सो समयमा उनले इन्जिनियरिङको अध्ययन पनि सकिसकेका थिए र काठमाडौँमा पनि एक तले घर बनिसकेको थियो। 15-20 वर्ष अगाडि पत्रपत्रिकाको समय थियो। स्वामी आनन्द अरुणले कहिले अन्तर्वार्ताको माध्यमबाट, कहिले आलेखको माध्यमबाट देशका बुद्धिजीवी र सरकार सञ्चालन गर्ने राजनेताहरूलाई झकझकाइरहन्थे। देशको आध्यात्मिक र भौतिक उन्नति सँगै हुनुपर्छ, यो स्वामी आनन्द अरुणको मान्यता हो, जसरी ओशोले भन्ने गर्नुहुन्थ्यो। टेलिभिजनको समयमा पनि स्वामी आनन्द अरुणको अन्तर्वार्ता लिन पत्रकारहरूको तछाडमछाड हुने गर्थ्यो। त्यहाँ पनि स्वामी अरुणको एउटै कुरा हुन्थ्यो, व्यक्तिको भित्र आध्यात्मिक उन्नति, बाहिर भौतिक उन्नति। देशको भाँडभैलो अवस्था देखेर स्वामी आनन्द अरुण सधैँ चिन्तित भइरहन्थे। अहिलेको समय सोसल मिडियाको छ, युट्युब, फेसबुक, इन्स्टाग्राम, टिकटक इत्यादि। देशको समस्या पनि जिउको त्यौँ छ र स्वामी आनन्द अरुणले पनि त्यही कुरा दोहोऱ्याइरहेका छन् हामी सामु, भित्र आध्यात्मिक क्रान्ति र बाहिर आर्थिक क्रान्ति। स्वामी आनन्द अरुणको ओशो तपोवन आश्रममा देशका हरेक जसो राजनेतालाई बोलाएर उनले अनुरोध गर्ने एउटै कुरा हुन्छ, देशको विकासमा आध्यात्मिकता पनि जोडौँ। जसरी एक कप चियामा एक चम्चा चिनी मिसाउँदा स्वाद बढेर आउँछ, त्यस्तै गरेर भौतिक जीवनमा पनि एक चिम्टी आध्यात्मिकता मिसाइयो भने जीवनको स्वाद बढेर आउँछ। गौतम बुद्ध र स्वामी आनन्द अरुणको जीवन र शिक्षामा धेरै महत्त्वपूर्ण समानताहरू पाइन्छन्। दुवै महापुरुषहरू नेपालको हिमालय खण्डमा जन्मेका हुन्। दुवैले आध्यात्मिक मार्गदर्शन, ध्यान र जीवनको गहिरो सत्यहरूको खोजमा समय बिताएका छन्। गौतम बुद्धले सांसारिक जीवनको दुःख र अस्थायित्व बुझेर आत्मज्ञान प्राप्त गर्न तपस्याको मार्ग अपनाए। उनले भारतको बोधगया स्थित बोधिवृक्ष मुनि ध्यान गर्दा गर्दै जीवनको गहिरो सत्य थाहा पाए र निर्वाण प्राप्त गरे, अर्थात् बुद्धत्व प्राप्त गरे। स्वामी आनन्द अरुण पनि ओशोको ध्यान पद्धतिको अनुसरण गर्दै ध्यानलाई जीवनको केन्द्रबिन्दु बनाएर आध्यात्मिक ज्ञानको खोजीमा आफूलाई समर्पित गरिरहेका छन्। उनका प्रेमीहरूले उनलाई एक आत्मज्ञानी पुरुष भनेर ठान्दछन्। आफ्नो मुक्तिको लागि नसोची अरूको कल्याणको लागि कार्य गर्ने व्यक्तित्वलाई बोधिसत्व भनेर चिनिन्छ। भगवान बुद्धलाई पनि बोधिसत्व बुद्ध भनेर भनिएको छ। स्वामी आनन्द अरुणलाई पनि उनका गुरु भगवान रजनीशले सन् 1984मा बोधिसत्व भनेर उपाधि दिए। बोधिसत्व अरुणले पनि गुरुले दिएको नाम अनुसार नै आफ्नो अगाडि आउने सबैको कल्याणको काम गरेर ध्यानको माध्यमबाट उनीहरूको दुःखलाई निवारण गर्ने कार्य गरेर बोधिसत्वको उपाधिलाई सम्पूर्ण रूपमा चरितार्थ गरिदिएका छन्। गौतम बुद्धको शिक्षा ध्यानमा आधारित छ। उनले अष्टाङ्गिक मार्गको माध्यमबाट व्यक्तिलाई ध्यानमा लाग्न प्रेरित गरे। स्वामी आनन्द अरुण पनि हरेक प्रवचनमा ध्यानलाई नै जोड दिन्छन्। हरेक दिन कमसे कम 1 घन्टा ध्यान साधनामा बिताउनु पर्छ भनेर स्वामी आनन्द अरुणको जोड छ। मान्छे जति पुरानो साधक हुँदै जान्छ ध्यान पनि त्यति धेरै गर्नुपर्छ, स्वामी आनन्द अरुणले सबै साधकहरूलाई बताइरहन्छन्। गौतम बुद्धले आफ्ना शिष्यहरूलाई सन्यास दीक्षा दिए र भिक्षु बन्न प्रेरित गरे। उनका भिक्षुहरू विश्वभर फैलिए र बुद्धको ध्यान र ज्ञानलाई सारा संसारमा फैलाउन मद्दत गरे। बोधिसत्व स्वामी आनन्द अरुण पनि आफ्ना गुरु ओशोप्रति अप्रतिम श्रद्धा र भक्तिले ओतप्रोत छन्, समर्पित छन्। उनले पनि ओशोको शिक्षालाई सारा जगतमा फैलाउन आफ्नो जीवन समर्पित गरिदिएका छन्। सन् 1990मा ओशोको रहस्यमय हत्यापछि करिब 500वटा ध्यान केन्द्रहरू संसारभरिबाट बन्द गराइए। तर नेपालमा स्वामी आनन्द अरुणले ओशो तपोवन स्थापना गरे। ओशो तपोवनको स्थापनाको 35 वर्षमा 200 जति केन्द्रहरू सञ्चालनमा ल्याएका छन्। करिब 1 लाखजना मानिसहरूलाई ओशोको नवसन्यासमा दीक्षित गरेका छन् र निभ्न लागेको ओशोको सन्देशको दियोलाई पुनर्ज्वलित गराएका छन्। मानव सभ्यताको एक सनातन कमजोरी छ, यसले आफ्ना प्रज्ञा पुरुषहरूलाई समयमा कहिल्यै पनि चिन्दैन। 2600 वर्ष अगाडि जन्मिएका भगवान बुद्धलाई सो समयमा गाउँ गाउँबाट लखेटिन्थ्यो, ढुङ्गा हानिन्थ्यो र उनलाई गाली गरिन्थ्यो कि उनले परिवार बिगारिदिए, छोराछोरीहरूको जीवन बर्बाद गरिदिए। आज नेपालका बस बसमा Buddha was born in Nepal भनेर लेखिएको पाइन्छ। टुँडीखेलमा भिड जम्मा भएर मानिसहरूले कराउने गर्छन्, Buddha was born in Nepal. 2600 वर्ष पछाडि नेपालीहरूले अलिअलि महसुस गर्न थालेका छन् बुद्धको व्यक्तित्व र उनले दिएको योगदान कति महत्त्वपूर्ण छ भनेर। बोधिसत्व स्वामी आनन्द अरुण त यही युगमा जन्मेका हुन्, अहिले हाम्रो अगाडि जीवितै छन्। स्वामी आनन्द अरुणको त्याग, तपस्या, समर्पण र उनले नेपालको आध्यात्मिक उत्थानको लागि दिएको योगदानलाई यो युगले बुझ्न सक्ला नसक्ला मलाई शङ्कै छ। भोलि आउने युगमा नेपालीहरूको प्रज्ञा अझै एक सिँढी माथि चढ्नेछ। सारा नेपालीले भन्नेछन्, Swami Ananda Arun was born in Nepal.